तिनजनालाई चाहिँ प्रहरीले मार्ने पनि गरेको छ मलाई ल्याउने बेला।
उहुँ। ए।
अनि पूर्व उपसभापति चक्रबहादुर श्रेष्ठ
उहुँ।
उहाँलाई पनि मारियो। उहाँ दमकलमा चाहिँ पेट्रोल राखेर, डिजल पेट्रोल राखेर आगजनी गर्ने भन्ने कुरा थियो, तर दमकल जाँदा जाँदै चाहिँ अब उसको टुइन्च मोटरले लागेर दमकल नै सिद्धिगयो।
हजुर। आदरणीय दर्शकवृन्द नमस्ते तथा हार्दिक स्वागत छ फेरि पनि सदाझै जनयुद्धकालीन ऐतिहासिक विषयवस्तु, भूगोल तथा व्यक्तिसँग भलाकुसारी गर्ने क्रममा आज हामी फेरि पनि एकजना पूर्व जनमुक्ति सेनाको बटालियन सहायक कमान्डर कहाँ आइपुगेका छौँ र यति बेला उहाँलाई हामी स्वागत गर्नेछौँ यो बसाइमा। आजको अन्तर संवादमा यहाँलाई स्वागत छ सर।
धन्यवाद।
हजुर सर, आराममा हुनुहुन्छ सर?
हजुर, आरामै छु।
हजुर सर, पछिल्लो समय कसरी व्यतीत गरिराख्नु भएको छ अहिले?
पछिल्लो समय केही अब चुनावी माहौल लागिराखेको छ, आकस्मिक चुनाव लागिराखेको छ।
हजुर सर।
यहाँबाट हाम्रो पार्टीको अध्यक्ष संयोजक कमरेड प्रचण्ड आफै चाहिँ के अरे प्रतिनिधि सभाको सदस्यको लागि चुनाव लडिराख्नु भएको छ।
हजुर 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 सर।
उहाँको चाहिँ चुनावी माहौलमा चाहिँ प्रचार प्रसार लगायत अब
हजुर सर।
आफ्नो चाहिँ के भन्छन् गाउँघरमा चाहिँ उहाँको लागि जिताउनको लागि चाहिँ आफ्नो पार्टीलाई जिताउनको लागि तारामा भोट माग्दै केही परामर्श गर्दै अनि घरायसी कामकाजमा जोडिँदै अब कटाइराखेको छु।
हजुर सर। हजुर सर। हजुर सर। हजुर सर। हुन्छ सर, यो हाम्रो विशेष गरेर यो बसाइ भनेको चाहिँ, यो संवाद भनेको चाहिँ ऐतिहासिक विषयवस्तुसँग सम्बन्धित रहेर हुने भएको हुनाले यहाँलाई चाहिँ यहाँको जीवनकालमा, यहाँको एउटा वयस्क अवस्थामा कम्युनिस्ट विचारधारालाई प्रभाव पार्ने कुरा के थियो सर?
कम्युनिस्ट विचारधारालाई प्रभाव पार्ने भन्नाले हामी चाहिँ विद्यार्थी कालदेखि नै कम्युनिस्ट धारणाप्रति आकर्षित भयौँ। 2046 सालको बहुदल ताका हामी चाहिँ 5-6 क्लासमा पढ्दै थियौँ।
हजुर सर।
त्यो बेला चाहिँ बहुदल के अरे निर्दलीय पञ्चायत व्यवस्था ढलेर बहुदलीय व्यवस्था आयो। त्यो 12-13 वर्षको टिन एजमा चाहिँ
हजुर सर।
त्यो बेला रुकुम रोल्पा जस्तो ठाउँहरूमा कम्युनिस्ट धारणा अब कम्युनिस्ट सिद्धान्त धारणा चाहिँ अगाडि बढ्यो। माहौलै त्यस्तै थियो। अनि त्यो विद्यार्थी कालदेखि नै कम्युनिस्ट धारणातिर चाहिँ हामीले चाहिँ समर्पित भयौँ।
हजुर, यहाँलाई त्यसरी कम्युनिस्ट विचारधाराप्रति आस्था राखेको कारण कुनै राज्य पक्षबाट त्यति बेला कुनै बाधा थियो सर?
अब 2046देखि 52सम्म त केही बाधा भएन। अब जब 2052 सालदेखि नेपालमा 10 वर्षीय सशस्त्र जनयुद्ध सुरु भयो, त्यसपछि राज्य पक्षबाट आतङ्ककारी लगायत सङ्गठन, व्यक्ति, अब घर परिवार लगायत आतङ्ककारी घोषणा भयो। त्यतिखेर चाहिँ अब सबै रिस्क मोल्यो। अब दुई पटक त त्यतिखेरको सरकारी पक्षकै कब्जामा परियो है।
हजुर, प्रहरीको कब्जामा पर्नुभयो।
हजुर हजुर, प्रहरी कब्जा।
कुन ठाउँमा सर त्यो चाहिँ?
म पहिलो पटक चाहिँ जनयुद्धको सुरुवात ताका नै 2052 फागुन 27 गते बागलुङको झिया खोला भन्ने ठाउँमा कब्जा परेँ। दोस्रो पटक 2055 माघको 29 गते दाङको घोराई के अरे महेन्द्र बहुमुखी क्याम्पसमै कब्जामा परे।
हजुर, यहाँ चाहिँ विद्यार्थी हुनुहुन्थ्यो त्यति बेला?
हजुर, म विद्यार्थी थिएन।
विद्यार्थी?
म दुइटै 2055 सालमा म महेन्द्र बहु क्याम्पसमा जोइन पनि भएको थिएँ, विद्यार्थी पनि थिएँ। र चाहिँ त्यतिखेरको चाहिँ माओवादी छापामार त्यति तत्कालीन चाहिँ सशस्त्र जनयुद्धताका तत्कालीन चाहिँ माओवादी छापामारको म चाहिँ एउटा अर्बान स्क्वाड सह कमान्डर थिएँ म दाङ घोराई एरियामा।
दाङगढा एरियामा।
हजुर, हो, यो 2055 साल।
कति सालको यो कुरा? 55 सालमै यहाँ चाहिँ अर्बन गुरिल्लाको रूपमा काम गरिराख्नु भएको थियो।
हजुर, म 54देखि काम गरिराखेको थिएँ।
54देखि जनमुक्ति सेनाको एउटा अर्बन गुरिल्ला टिममा चाहिँ यहाँ खटिनु भएको थियो।
हजुर
हजुर, रुकुमबाट तपाईँ चाहिँ दाङतिर खटाइनु भएको थियो।
हजुर रुकुमदेखि दाङतिर खटाए।
हजुर, तपाईँ एकजना पूर्वी रुकुमको, अहिलेको पूर्वी रुकुम जहाँ चाहिँ रुकुमकोट सदरमुकाम छ र त्यति बेला पनि रुकुमकोट चाहिँ एकदमै प्रभावशाली क्षेत्र हो। विभिन्न नेताहरू, अलिकति उच्च खालको समाज भएको क्षेत्र हो। यहाँलाई चाहिँ आफ्नो स्थानीय स्तरमा त्यस्तो असर परेन? स्थानीय समाजबाट, यहाँको प्रशासनबाट यहाँलाई चाहिँ बाधा आएन?
स्थानीय समाजबाट भन्दा पनि समाजलाई चाहिँ हामीले कसरी बदल्ने भन्ने कुरा हो होइन। एउटा चाहिँ एउटा आस्थाप्रति, एउटा चाहिँ विचारप्रति समर्पित भइसकेपछि समाजलाई कसरी बदल्ने, समाजले गाली गर्छ कि भन्ने त्यतातिर डर लागेन। अब त्यो युद्धमा होमिसकेपछि त अब सरकार र प्रशासन तर्फबाट टाइट हुने र उसले के अरे विभिन्न किसिमका लालछना लगाउने दुनियाँभर। अब त्यतिखेर छापामार, भूमिगत होइन, जनतासँग त हामी कहिले पनि भूमिगत थिएनौँ नै, त प्रशासनको आँखामा हामी भूमिगत भएर चाहिँ अब काम गरिराख्ने अवस्थामा अब सरकारले हेर्ने नजर त थिँदै थियो, भेटेपछि अब कब्जा गर्ने, जेल हाल्ने, मार्ने, दुनियाँ झुटा मुद्दाहरू कतिले चाहिँ बेहोरे, कति चाहिँ अब त्यो मध्येको चाहिँ म पनि परेँ होइन।
हजुर। हजुर। हजुर।
त्यो व्यक्ति ठुलो कुरो भएन कि विचार प्रधान कुरो भए हुनाले त्यति अड लागेन।
हजुर। हजुर हजुर। भनेपछि यहाँलाई चाहिँ कब्जा चाहिँ यहाँ चाहिँ अर्बान गुरिल्लाको रूपमा खटिँदै गर्दाखेरि अन्य ठाउँमा चाहिँ यहाँ चाहिँ कब्जामा पर्नुभयो।
हजुर, म दुई पटक कब्जामा परेँ।
कसरी रिहाई गरियो त त्यसरी? तपाईँ चाहिँ कस्तो अवस्थामा यहाँलाई चाहिँ कब्जामा लिइएको थियो?
अब पहिलो पटक चाहिँ म जब 2052 साल फागुन 1 गते नेपालमा नेकपा माओवादीले सशस्त्र जनयुद्धको सुरुवात गर्यो, त्यही सुरुवात ताका नै हामी रुकुमकोटबाट 5जना हामी चाहिँ त्यो जनयुद्धमा सहभागी भयौँ।
हजुर। हजुर। हजुर।
जुन 5जना मध्ये अहिले चाहिँ कृष्ण रेग्मी चाहिँ अध्यक्ष हुनुहुन्छ हाम्रो त्यो टिमको। एकजना जीवन काजी चन्द्रबहादुर थापा चाहिँ मेरै अङ्कल पर्नुहुन्छ, उहाँ शहीद भइसक्नुभयो होइन।
हजुर। हजुर।
अनि त्यही सिलसिलामा म त्यो जनयुद्धको एक महिनाको उसमा साङ्गठनिक काम विशेषले चाहिँ रुकुम जिल्ला पार्टीबाट बागलुङ जिल्ला उसमा सम्पर्कको लागि हामी बागलुङ जिल्ला रुकुम र बागलुङको सिमाना पर्यो।
हजुर।
बागलुङको सिमानाका बस्तीहरूमा पुगेका थियौँ। त्यही बेला चाहिँ त्यो बागलुङको झिया खोला प्रहरी चौकी उसमा नजिक पुगेछौँ।
हजुर हजुर।
त्यतिखेर नै अब हामी त्यो भूगोलको अवस्था थाहा नभएको, यहाँ पश्चिमे र पूर्वे भन्ने चाहिँ भावना भयो त्यहाँको।
हजुर।
अनि त्यसपछि हाम्रो चाहिँ फेस अलि पश्चिमे जस्तो, बोली भाषा पश्चिमे जस्तो।
हजुर हजुर।
त्यही भएनाले अब त्यतिखेरको प्रहरी सर्चमा आएर छ रातको टाइममा, हामीलाई चाहिँ रातको टाइममा नै सुतेको घरबाटै पक्रेर लग्यो।
हजुर। हजुर।
बागलुङ हुँदै रुकुम ल्याएर
ए।
रुकुममा खलङ्गा पुर्याएर, अब रुकुम कोट प्रहरी चौकी हुँदै खलङ्गा पुर्याएर त्यतिखेर अड्डासार भन्ने हुन्थ्यो।
हजुर।
बागलुङदेखि के अरे झिया खोलादेखि बुर्तिबाङ, बुर्तिबाङदेखि रुकुमको धोरपाटन, धोरपाटनबाट तक्सेरा, तक्सेराबाट बाटो आउँदा आउँदै चाहिँ अब मलाई त मगर समाजमा चिनेको थिएँ, थोरै स्थापित पनि भइसकेका थिएँ। अनि यहाँको चाहिँ रुकुमकोटको यो मेरो बुवाको उसले गर्दा पनि यो फलानुको छोरालाई कहाँबाट कसरी ल्यायो, यो बाबुलाई किन चाहिँ ल्याइयो भनेर काँक्री बजारमा सोध्ने बेला त्यहाँ 3जनालाई चाहिँ प्रहरीले मार्ने पनि गरेको छ मलाई ल्याउने बेला।
ए।
एकजना चाहिँ त्यतिखेरको माओवादी उसको के अरे मनप्रसाद श्रेष्ठको श्रीमती धनकुमारी, सायद नेपाल अधिराज्यमै महिला शहीदमध्ये पहिलो महिला शहीद हुन्, धनकुमारी श्रेष्ठको मृत्यु भयो त्यहाँ।
हजुर। हजुर।
अनि पूर्व उपसभापति चक्रबहादुर श्रेष्ठ, उहाँलाई पनि मारियो। उहाँको मिज्यू पर्नुहुन्थ्यो, उहाँको नाम मैले चाहिँ भुलेँ।
उहाँ दुईटालाई के अरे उहाँ दुईटा र एकजना महिला धनकुमारी श्रेष्ठलाई गरेर दुईजनालाई मारियो, तिनजनालाई मारियो त्यहाँ काँक्रीमा।
हजुर।
त्यसरी चाहिँ अब मलाई चाहिँ यहाँ रुकुमकोट ल्याएर रुकुमकोटबाट फेरि चाहिँ 17 दिन यहाँ राखेर खलङ्गा पुर्याइयो।
हजुर।
खलङ्गा एक महिनाको हिरासतपछि त्यहाँ दुईवटा मुद्दा लागे।
हजुर। हजुर।
एउटा चाहिँ अब ज्यान केस भन्ने लाग्यो, अब त्यो मान्छे मारेको, एउटा चाहिँ ज्यान मार्ने उद्योग भनेर दुईवटा मुद्दा लगाएर जेलमा लग्यो।
हजुर। कारागार चलानी गरियो।
जेलमा कारागार चलानी जेलमा लगिसकेपछि अब त्यहाँ चाहिँ अब कानुनका विभिन्न किसिमका चाहिँ उपचारहरू हुने रहेछन्।
हजुर।
त्यो बेला हामी बन्दी प्रत्यक्षीकरण त्यो वकिलहरू मार्फत चाहिँ पुनरावेदन अदालत तुलसीपुरमा पुनरावेदन गऱ्यौँ। हाम्रो गल्ती छैन, यो नहुँदा नहुँदै पनि चाहिँ हामीले हत्या हिंसामा चाहिँ हामी उठ्दा छैनौँ। अनि यो नहुँदा नहुँदै हाम्रो बयानको आधारमा के छ त कानुनी उपचार भनेर चाहिँ वकिलले रिट जारी गरिसकेपछि पुनरावेदन अदालतले उहाँहरूलाई चाहिँ थुनी कारबाही नगर्नु, तारिक दिएर कारबाही गर्नु भनेर 9 महिनापछि सायद चाहिँ अब 53 सालको पुस 7 गते या चाहिँ 12 गते, यो चाहिँ मिति अब लामो समय भावनाले चाहिँ बिर्स्यो, पुसको महिना हो, त्यो बेला रिहा गरिदियो, तर तारिकमा हो।
हजुर। तारिकमा। हजुर।
त्यतिखेर जनयुद्धकालीन मुद्दाहरू चाहिँ अहिलेसम्म पनि चाहिँ हाम्रो उसमा नाममा छँदैछन्, अहिले पनि छ, कटौती गरिरहेको छैन, कटौती गरिरहेको छैन।
अहिले पनि छ तपाईँको त्यो कटौती गरिएको छैन?
अब यहाँ चाहिँ अब शान्ति प्रक्रियामा आइसकेपछि द्वन्द्वरत पक्ष र तत्कालीन चाहिँ 12 बुँदे समर्थक पक्षहरूको सरकार बन्यो। यसमा चाहिँ अब शान्ति प्रक्रियाले चाहिँ मूर्त रूप लिन सकेका छैन, टिआरसी विधेयक पारित भएको छैन। त्यो हुनाले अब यहाँ नेपालमा नेपाली क्रान्ति अनुसार या चाहिँ तत्कालीन चाहिँ माओवादी तबकालाई चाहिँ तल पार्ने स्थितिमा आयो, बराबरको स्थितिमा आएन भनेपछि त्यही जनयुद्धकालीन मुद्दाहरूले नै हामीहरूलाई चाहिँ छोपेर कारबाही गर्ने अवस्थामा छ। सरकार अब त्यो उसमा उद्देश्यमा लागिराखेको छ।
हजुर।
तिनी मुद्दाहरूको चाहिँ अझैसम्म छिनोफानो भइसकेको छैन।
भइसकेको छैन है। त्यो खास चाहिँ टिआरसी मार्फत हुनुपर्ने हो।
टिआरसी मार्फत
अहिले के छ पछिल्लो समयमा टिआरसीको अवस्था के छ? काम गरिरहेको छ कि त्यो अब स्थगन भइसक्यो, निष्क्रिय छ?
टिआरसीको त्यो काम अब सरकार हुने बेला काम गरेको छु भन्ने सुन्नमा आएको थियो, अहिले निष्क्रिय नै होला।
हजुर।
अहिले चाहिँ बुझ्न मैले चाहिँ अब त्यतातिर चाहिँ बुझेको छैन। उच्च स्तरको नेताहरूको अब नेताहरूभन्दा पनि के अरे संयोजक कमरेड प्रचण्डलाई नै हामीले चाहिँ गत जेठको महिना चाहिँ सोधेका थियौँ, यो स्थिति कहाँ पुग्यो, टिआरसीको विधेयकको चाहिँ अवस्था के छ भन्ने बेला हाम्रो त्यही छिना झपटी छ, टिआरसी विधेयक चाहिँ अगाडि नबढाउने भन्ने तत्कालीन चाहिँ सरकारका प्रमुख काङ्ग्रेस एमाले टिआरसी विधेयकबाट नै जनयुद्धकालीन मुद्दाहरू चाहिँ समाधान गर्नुपर्छ भन्ने तत्कालीन द्वन्द्वरत पक्ष,
हजुर। हजुर।
द्वन्द्वरत के अरे को तबका तत्कालीन नेकपा माओवादीका अध्यक्ष प्रचण्डले नै हामीले चाहिँ यसरी गरेका छौँ, टिआरसी विधेयकबाट नै यसलाई समाधान गर्नुपर्छ भन्ने उहाँको भनाइ थियो गत जेठमा सुनेको।
हजुर। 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 हजुर।
अहिले त अब सरकार नै निष्क्रिय अवस्थामा छ होइन।
निष्क्रिय छ। हजुर। हजुर। हुन्छ, ठिकै छ। त्यो कुरालाई हामी फेरि सविस्तार गर्नेछौँ। र यहाँ चाहिँ त्यसरी 54 सालदेखि जनमुक्ति सेनामा रहेर विभिन्न भूमिकाहरू निर्वाह गर्दै अगाडि बढ्नुभयो।
म अब जनमुक्ति सेनाको संरचना अनुसार म 2052 साल फागुन 1 गतेदेखि नै जनमुक्ति सेनाको एउटा स्क्वाड हुन्थ्यो। त्यो बेला चाहिँ एउटा इकाइ हुन्थ्यो। त्यतिखेर सुरुवात ताका चाहिँ जनमुक्ति सेनाको संरचना बनाउने बेला स्वयंसेवक दल, सुरक्षा दल र लडाकु दल, यो तीन प्रकारको चाहिँ बाँडेको थियो।
हजुर। हजुर।
तत्कालीन अवस्थामा चाहिँ म सुरक्षा दलदेखि सुरक्षा दलको सदस्यदेखि अगाडि बढ्या।
सुरक्षा दल। हजुर। त्यसरी पछि गएर त नेपाली सेना, शाहि सेना, तत्कालीन शाही सेनासँग ठुल्ठुला लडाइँहरू भए र विशेष गरेर यहाँलाई चाहिँ सम्झना लागेको थुप्रै मोर्चाहरूमध्येको एउटाको कुनैको चर्चा गर्नु पर्दाखेरि कुन मोर्चालाई सम्झिनुहुन्छ सर?
थुप्रै मोर्चाहरू मध्ये हजुरको अब यस्तो छ, अब त्यो कुन मोर्चा सम्झिने कुन मोर्चा चाहिँ उ गर्ने भन्दा पनि हाम्रो चाहिँ जनमुक्ति सेनाले चाहिँ उपलब्धि हासिल गरेको र छलाङ हानेको मोर्चा
हजुर।
तत्कालीन अवस्थामा 2055 साल मङ्सिर ताका हामीहरूको चारवटा स्क्वाड थियो।
हजुर।
त्यो संरचना चाहिँ प्लाटुनको बनेको थियो।
हजुर।
जनमुक्ति सेनाको संरचना प्लाटुन स्तरको बनेको थियो।
हजुर।
तर यस्ता विशेष जिल्लाहरूमा जस्तो रोल्पा, रुकुम, सिन्धुली, सिन्धुपाल्चोक, कालीकोट जस्तो, जाजरकोट जस्ता जिल्लाहरूमा प्लाटुन बनिसकेको थियो।
हजुर।
त्यो प्लाटुनले चाहिँ उपलब्धिमूलक चाहिँ कारबाही गर्न नसकेको अवस्थामा पछिल्लो अब त्यहाँको तत्कालीन इन्चार्ज जनार्दन शर्मा प्रभाकर, उहाँको कमिसारी र डिप्युटी कमान्डर कमरेड पासाङ नन्दकिशोर पुनकै कमान्डमा हाम्रो जम्मा चारवटा स्क्वाडले सल्यान र रोल्पाको एउटा झिम्पे टावर प्रहरी चौकीलाई अब त्यस्तो तरिकाले चाहिँ प्रहरी चौकीहरू पनि कुनै पनि कब्जा हुन सकेका थिएन।
हजुर। हजुर। हजुर।
अनि त्यसपछि दुश्मनको त्यतिखेरको चाहिँ हामीले सरकारलाई दुश्मन भन्ने, उसले चाहिँ हामीलाई दुश्मन भन्ने, दुश्मनको मनोबल बढिराखेको अवस्थामा हामीले झिम्पे टावरलाई चारवटा स्क्वाडले मात्रै कब्जा गरिदियौँ।
हजुर। हजुर। अह।
कब्जा गरिदिइसकेपछि त्यो पूर्ण रूपमा कब्जा भयो।
हजुर। अह।
कब्जा भएपछि दुई प्रकारको फाइदा भयो। एक प्रकारको राजनीतिक रूपमा माओवादी छापामार चाहिँ यस्तो तरिकाले के अरे बलियो रचन भन्ने कुरो भयो। अर्को कुरो माओवादी छापामारलाई त्यतिखेर तत्कालीन छापामारलाई एउटा चाहिँ हतियारले पनि लैस हुनु पर्यो, हतियार पनि चाहिँ हाम्रो हातमा पर्यो।
हजुर। त्यति बेला। हजुर।
अनि त्यो हतियारले गर्दा र त्यसको त्यो आक्रमण सफल आक्रमणले गर्दा दुश्मनको मनोबल कम भयो।
ए हजुर हजुर।
अनि त्यसपछि उसले दुश्मनले जति रूपमा चाहिँ क्षति पुर्याइराखेको थियो, जति रूपमा दमन गरिराखेको थियो, त्यो दमन त्यो एरियामा आधार इलाकाको एरियामा कम भयो।
हजुर। हजुर।
हामीले चाहिँ त्यो पहिलो सुरुवातको सकुशल प्रहरी चौकी कब्जाको झिम्पे टावरलाई नै मैले चाहिँ सम्झना योग्य, किनभने अब त्यो जनमुक्ति सेनाको साहस अनि जनमुक्ति सेनाको चाहिँ उत्साहलाई पनि त्यसले अलि आधुनिक मोड र नयाँ जनमुक्ति सेनाको संरचना तयार गर्न बाध्य भयो।
हजुर। कतिको सङ्ख्यामा रहेछ सर त्यहाँ प्रहरी त्यति बेला तत्कालीन प्रहरी सुरक्षाकर्मीहरू?
त्यहाँ प्रहरी सुरक्षाकर्मीहरू चाहिँ
18 जना।
18जना थियो।
यहाँले पूर्ण रूपमा कब्जामा लिनुभयो सबै हतियारहरू, 303 राइफलहरू पुरै भयो त्यति बेला होइन?
हजुर, पूर्ण रूपमा कब्जामा भयो। हजुर हजुर, 14वटा 303, 2वटा सर्टगन र 2वटा पिस्तोल, त्यतिखेर रिभल्भर भन्छ, के रिभल्भर भन्छ, तिनीहरू कब्जामा आयो।
हजुर। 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 हजुर, त्यति बेला त्यहाँ शहादत हुने कुराहरू केही भयो यहाँहरूको तर्फ?
हाम्रो तर्फबाट क्षति भएन, प्रहरी तर्फ 2जनाको क्षति भएको थियो, शहादत भएको थियो।
प्रहरी चाहिँ दुईजना चाहिँ।
हजुर, प्रहरीतर्फ 2जनाको शहादत भएको थियो, 4-6 जना कति घाइते भएको थिए।
हजुर हजुर हजुर।
हाम्रो त्यतिखेरको माओवादी छापामारतर्फ कुनै पनि क्षति नभइकन उपलब्धि भएको।
उपलब्धि भएको थियो। हजुर, बिना क्षति नै उपलब्धि यहाँहरूले हासिल गर्नुभयो।
हजुर, बिना क्षति नै उपलब्धि। हजुर,
हजुर। पछि गएर सेनासँगको एउटा मोर्चालाई सम्झिनु पर्दाखेरि
सेनासँगको मोर्चालाई सम्झिने बेला अब थुप्रै मोर्चाहरूमध्ये
जस्तो रम्बापुरको बारेमा कुरा गर्दै गर्दाखेरि।
रम्बापुरमा म चाहिँ ब्याक फोर्समा गएको थिएँ।
हजुर।
अब विभिन्न अब त्यो रम्बापुर आन्जी के अरे त्यतिखेरको लडाइँबाट रम्बापुर गणेशपुरको लडाइँमा आउन्जेलसम्म सैन्य संरचना आधुनिक तरिकाले विकास भइसकेको थियो, जनमुक्ति सेनाको सैन्य संरचना।
जनमुक्ति सेनाको। हजुर हजुर।
अनि त्यतिखेर चाहिँ हामीहरू एउटा एसटिएफ बटालियनको तर्फबाट एउटा स्क्वाडको कमान्डर गरेर गएको थिएँ, कमान्डिङ गरेर।
हजुर। यहाँ चाहिँ।
हजुर।
हजुर।
अनि त्यो बर्दिया जिल्लाको रम्बापुर एरियामा, के अरे रम्बापुर को सैन्य क्याम्प कब्जा गर्ने भनेर चाहिँ गएको।
हजुर। हजुर।
अब साथीहरू चाहिँ अगाडि लडिराखेका थिए, जनमुक्ति सेनाको साथीहरू अगाडि लडिराखेका थिए। हामीहरू चाहिँ हाम्रो फोर्स एसटिएफ फोर्स चाहिँ ब्याक फोर्सको लागि गएको थियो।
हजुर।
अनि त्यहाँ बिना कुनै उपलब्धि क्षति बेहोरेर फर्किनु पर्यो।
किन, कारण के थियो सर त्यहाँ?
कारण सैन्य शक्ति र हात हतियार चाहिँ उसको बढी भयो।
हजुर।
अनि अर्को कुरो चाहिँ पहाडको छापा के अरे पहाडको लडाइँ छापामार युद्धमा चाहिँ कस्तो हुन्छ, पहाडको लडाइँ जति सजिलो हुन्छ तराईको लडाइँमा त्यति गाह्रो हुने रहेछ।
हजुर।
त्यो परिस्थितिले भौगोलिक कारण, भौगोलिक अवस्था चाहिँ त्यसको दिशा पत्ता लाउन नसक्ने।
हजुर।
अनि त्यसपछि रुट गाइडर साथीहरू कतिपय चाहिँ लडाइँको उसले डरले भागिसके, त्यस्तो पनि रह्यो।
त्यस्तो पनि रह्यो।
अनि त्यो रुट गाइडर साथीहरू चाहिँ अब त्यो उन्न के अरे रुट र कम्युनिकेसनको ग्याप भइदियो। र सैन्य शक्ति तत्कालीन चाहिँ जनमुक्ति सेनाको भन्दा पनि तत्कालीन शाहि सेनाको त्यहाँ सैन्य शक्ति आकलन गरे भन्दा चाहिँ बढी भयो,
हजुर। हजुर। सही त्यहाँको चाहिँ सूचना लिन सकिएन।
सही सूचना लिन सकिएन। त्यो कारणले गर्दा
त्यहाँ चाहिँ पेट्रोल हालेर त्यहाँ चाहिँ आक्रमण गरेको भन्ने पनि छ, त्यो के हो?
दमकलमा त्यहाँ नयाँ संरचना तरिकाले दमकलमा चाहिँ पेट्रोल राखेर, डिजल पेट्रोल राखेर आगजनी गर्ने भन्ने कुरा थियो।
दमकलमा। हजुर।
तर दमकल जाँदा जाँदै चाहिँ अब उसको 2 इन्च मोटरले लागेर दमकल नै सिद्धिगयो।
त्यतैपट्टि आफैलाई क्षतिपूर्ण गर्ने खालको भयो।
हजुर हजुर, दमकल क्षति भयो।
हजुर।
दमकल क्षति भइसकेपछि जनमुक्ति सेनाहरू ब्याक भए, ब्याक भइदियो।
ब्याक भइदियो भनेपछि ऊ चाहिँ एक्टिभ भयो, त्यहाँ चाहिँ तत्कालीन सेना चाहिँ एक्टिभ भयो, त्यसले गर्दाखेरि क्षति बेहोर्नु पर्यो।
ऊ एक्टिभ भयो, एक्टिभ भयो। हजुर।
हजुर। यस्तो प्रकारका यहाँका थुप्रै अनुभूतिहरू रहेका छन्। पछि गएर कतिसम्म चाहिँ, कति सालसम्म रहेर यहाँले चाहिँ जनमुक्ति सेनामा काम गर्नुभयो सर?
जनमुक्ति सेनामा नेपालमा जसरी 12 बुँदे सम्झौता भएर 8 राजनीतिक दलहरू चाहिँ एउटा स्तरमा आए। अनि त्यतिखेरको नेकपा माओवादी जुन अब विद्रोही पक्ष थियो,
हजुर।
त्यसले चाहिँ 12 बुँदे सम्झौता अन्तर्गत अरू 7 राजनीतिक दलले सहरीय आन्दोलन गर्ने, जनआन्दोलन गर्ने,
हजुर।
त्यतिखेर तत्कालीन विद्रोही माओवादीले सैन्य आक्रमण गर्ने भनेर एउटा सम्झौता भयो, 12 बुँदे सम्झौता भयो।
त्यो सम्झौता भएको थियो। हजुर।
त्यो 12 बुँदे सम्झौता अन्तर्गत अब नेकपा माओवादीको जनमुक्ति सेना विशेष गरी गण्डक अभियानमा एक्टिभ भयो र 7 राजनीतिक दल र आम जनमानस चाहिँ सहरतिर चाहिँ केन्द्रित भए।
हजुर।
अनि त्यतिखेर चाहिँ जनआन्दोलन र जनयुद्धको एउटा फ्युजन आइकन नेपालमा राजतन्त्रको अन्त्य र गणतन्त्रको स्थापना हुने स्थिति आइसकेपछि जनमुक्ति सेना र जनमुक्ति सेना भन्छ तत्कालीन विद्रोही माओवादी र तत्कालीन राजा ज्ञानेन्द्रले सत्ता चाहिँ जनताको नासो जनतालाई नै दिन्छु भनिकन सत्ता संसदवादी दलहरूलाई दिइसकेपछि त्योभन्दा पूर्व दलहरूलाई जो अवैधानिक बनाएको थियो तिनी दलहरू वैधानिक भएर सत्ता समीकरणमा पुग्यो र विद्रोही माओवादी र त्यो पछिल्लो सरकार जब राजा ज्ञानेन्द्रले छोडेको सरकार, राजा ज्ञानेन्द्रले सत्ता हस्तान्तरण गरेको सरकार र विद्रोही माओवादीको एउटा युद्ध विराम भयो।
युद्ध विराम भइसकेपछि हजुरको 2063 मङ्सिर नेर वृहत शान्ति सम्झौता भयो।
हजुर।
त्यो शान्ति सम्झौता पछि
हजुर।
अब जनमुक्तिसेना लगभग लगभग अब क्यान्टोनमेन्टमा बस्ने अनि त्यसलाई चाहिँ अब अर्कै तरिकाले चाहिँ त्यो उ गरियो। त्यो बेलाको अवस्थामा चाहिँ हजुरको सम्झौता अनुसार जनमुक्ति सेनालाई चाहिँ नेपाली सेनामा चाहिँ समीकरण गर्नु भन्नु थियो। तर राजनीतिक उतार चढावको कारणले गर्दा
हजुर।
नेपालमा राजनीति स्थायित्व नभएको कारणले गर्दा दलहरूमा देशी विदेशीहरू घुसपैठ, अब भनौँ अब त हाम्रै नेताहरू पनि हाम्रै त्यतिखेरको विद्रोही माओवादी तर्फका केही नेता भनाउँदाहरू पनि चाहिँ अब त्यही दल अदल बदलको कारणले गर्दा एउटा जनमुक्तिसेना पनि सङ्कटपूर्ण घटीमा आइपुग्यो। अब त्यतिखेर पार्टीको कमान गर्ने ठाउँमा जनमुक्ति सेनाले के नै पो गर्न सक्थ्यो र। अनि राष्ट्रिय अन्तर्राष्ट्रिय मोनिटरिङमा पर्या हुनाले अब पार्टीले चाहिँ अब कति कति चाहिँ अब जनमुक्तिसेना क्यान्टोनमेन्टमा बस्ने, अब कतिपय चाहिँ आफ्नो राजनैतिक कार्यक्षेत्रमा खटिने भन्ने कुरो आयो।
हजुर।
अब हामीहरू चाहिँ अब ग्राउन्ड लेभलमै कार्यकर्ता उसमै खटिन पुग्नु पर्यो पार्टीकै सहकार्यमा।
पार्टीको सहकार्यमा, सहमतिमा। हजुर। यसरी अहिलेसम्म यहाँ चाहिँ पार्टीमै हुनुहुन्छ?
हजुर,
अहिले पनि स्थानीय स्तरबाट पार्टीमै काम गरी नेकपा अहिले पछिल्लो समय चाहिँ नेकपामा रहेर काम गरिराख्नु भएको छ।
स्थानीय स्तरबाट पार्टीमै छु अहिले नेकपा। हजुर
अब अहिले चाहिँ पूर्वी रूपमा पार्टी संयोजक प्रचण्ड, पहिलेको नेकपा माओवादीको अध्यक्ष, अहिले नेकपाको नेपाल कम्युनिस्ट पार्टीको संयोजक प्रचण्डजी चाहिँ रुकुम पूर्वबाट यो आसन्न फागुन 21 गतेको चुनावमा उठ्दै हुनुहुन्छ। यहाँले अघि पनि विस्तार गरिसक्नुभयो कि घर दैलो कार्यक्रम भइराखेको छ भन्नु भइसकेको छ यहाँले।
हजुर।
अब उहाँ चाहिँ यहाँ आउँदै गर्दाखेरि यहाँबाट उहाँले जित्ने सम्भावना देख्नुहुन्छ रुकुम पूर्वबाट?
अब यो रुकुम पूर्व भने आधार इलाका हो।
हजुर।
तत्कालीन अवस्थादेखि यो अहिले नभइकन 2048 सालदेखि आधार इलाका हो।
हजुर हजुर।
2048 सालमा पनि अब नेकपा, तत्कालीन नेकपा माओवादीले नेपालमा जनयुद्धको सुरुवात गरेका थिएन। यसको सिलसिलामा 2048 सालमा चुनावमा भाग लिएको थियो।
हजुर।
2048 सालको पहिलो संसदीय चुनावमा भाग लिएको थियो। त्यतिखेर पनि यो क्षेत्रबाट
हजुर।
नेकपा माओवादी तत्कालीन चाहिँ अब संयुक्त जनमोर्चा नेपालले नै जितेको थियो।
हजुर।
अनि त्योभन्दा पछिल्लो 10 वर्षसम्म नेपालमा चुनाव हुन सकेन। अब भएको चुनावमा अब को को कता गए, नेकपा माओवादीले चाहिँ अब चुनावमा भाग लिएन, बहिष्कार गर्यो लडाइँको बेला।
बहिष्कार गर्यो। हजुर।
अनि 2063 पछि लगातार रूपमा नेकपा माओवादीले, तत्कालीन नेकपा माओवादीले नै जितिराखेको थियो। र अहिले 2082मा आउने बेला थुप्रै कम्युनिस्ट घटकहरू एकता भएर नेपाली कम्युनिस्ट पार्टी बनेको छ। यसको संयोजक पुष्पकमल दाहाल प्रचण्ड र पहिला नेकपा माओवादीको सुप्रिम कमान्डर नै आफै उठ्नुभयो, पूर्व प्रधानमन्त्री पनि हुनुभयो।
हजुर।
यो पूर्वी रुकुमको जनतालाई सौभाग्यको कुरा हो कि अब पूर्व प्रधानमन्त्री जस्तो मान्छे पूर्वी रुकुममा प्रतिनिधि सभाको सदस्य पाउनु भने यो पूर्वी रुकुमकै अहोभाग्य हो।
हजुर।
यसलाई चाहिँ भाग्यको रूपमा चाहिँ मान्नुपर्छ।
अहोभाग्य रूपमा ठान्नुपर्छ। हजुर।
अनि उहाँले नै जित्नुहुन्छ, उहाँको पार्टीले नै जित्छ।
म एउटा कुरा सोध्न चाहन्छु सर अन्तमा। यहाँ चाहिँ पूर्व जनमुक्ति सेनाको एउटा कमान्डर, यदि त्यति बेला त यहाँ चाहिँ आन्तरिक परिवर्तनको, राज्य सत्ता परिवर्तनको लागि लड्नुभयो, तर पछि चाहिँ त्यसलाई चाहिँ समायोजन गरेर त्यसलाई चाहिँ अब विसर्जन गरियो।
यदि तपाईँलाई चाहिँ विदेशी शक्तिसँग लड्नु परेको भएको खण्डमा यहाँ लड्न तयार हुनुहुन्थ्यो सर?
अब एउटा सैन्य जीवनमा के हुन्छ भन्नुहुन्छ भने एउटा सैन्य थ्योरी नै के हुन्छ भनेपछि दुश्मनको लागि लड्ने भनेन मानसिक, शारीरिक र सम्पूर्ण भौतिक रूपमै तयारी हुन्छ।
हजुर।
त्यसको लागि विदेशी चाहे चाहिँ घरेलु प्रतिक्रियावादी होस्, चाहे चाहिँ विदेशी शक्ति होस्, त्यसको लागि मानसिक रूपमै लड्नको लागि तयार भइरहेको थियो, लडिन्थ्यो।
लडिन्थ्यो हुन्छ। अब अहिले पछिल्लो समय संयोजक प्रचण्डज्यू रुकुम पूर्वबाट लड्दै हुनुहुन्छ चुनावमा, उहाँले जितेको खण्डमा यहाँले टिआरसीको कुरा गर्नुभयो अगाडि, तपाईँहरू जस्तै एउटा चाहिँ देशी विदेशी शक्तिसँग लड्नलाई तयार भएको कुरा गर्नुभयो, उहाँले जितेको खण्डमा टिआरसीको सम्बन्धमा जुन चाहिँ यहाँलाई अहिलेसम्म पनि ती मुद्दाहरू लागेकै छन्, एउटा राष्ट्र परिवर्तनको लागि देशको लागि भनेर माओवादी क्रान्तिमा होमिएर लडेका तपाईँहरू जस्ता साहसी क्रान्तिकारी व्यक्तित्वहरूलाई त्यो एउटा मुद्दा छँदैछ, त्यस विषयमा उहाँले के गरिदिनुपर्छ भन्ने यहाँलाई लाग्छ?
हामीलाई उहाँले मात्रै, उहाँको मात्रै जिम्मेवारीको कुरा होइन। उहाँ चाहिँ विद्रोही शक्तिको एउटा कमान्डर हो, सर्वोच्च कमान्डर हो। यहाँ चाहिँ नेपालमा सबै राजनीतिक दलहरू इमान्दारी तरिकाले आइदिनुपर्छ, त्यसको लागि आउनुपर्छ।
हजुर।
र टिआरसी विधेयकको जहाँसम्म टिआरसी छ, यो माओवादी मात्रै इमान्दार भइकन यहाँ काम छैन। जति पनि नेपालमा संसदीय दलहरू छन् जसले सत्ता चलायो, उनीहरूले चाहिँ इमान्दारिता देखाइ नराखेका अवस्थाले गर्दा यति लामो समयसम्म 2063 सालमा शान्ति सम्झौता भइसकेपछि 2082 भनेपछि लगभग लगभग 19-20 वर्ष भइसक्यो होइन।
हजुर। 20 वर्ष भयो। हजुर।
अझै पनि तत्कालीन माओवादीलाई आतङ्ककारी भनेर आक्षेप लगाउने, टिआरसी लगायत कुनै न कुनै चाहिँ उसमा के अरे विचलन गराउने, उनीहरूको जुन तार्किक रूपमा चाहिँ त्यतिखेरको माओवादी जनयुद्ध नै आतङ्ककारी थियो भनिकन अन्तर्राष्ट्रिय राष्ट्रिय रूपमा चाहिँ प्रभाव पार्न खोजिराखेका छन्। तर त्यसलाई चाहिँ एउटा बिन्दुमा पुर्याउनुपर्छ होइन। द्वन्द्व सधैँ चाहिँ द्वन्द्व भने समाधान होइन, द्वन्द्वलाई चाहिँ मिलन बिन्दुमा ल्याउने, द्वन्द्वको समस्या हटाउने नै समाधान हो।
हजुर।
त्यो उसमा चाहिँ पुष्पकमल दाहाल प्रचण्डलाई अग्रमोर्चामा अगाडि लाग्नुहोस् भनेर हामीले भनिराख्छौँ हाम्रो तर्फबाट।
हजुर। हुन्छ सर, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँका ऐतिहासिक विषय ती अनुभूतिहरूका साथसाथमा यहाँले गरेका सङ्घर्षका ती नेपालमा 240 वर्षसम्म चलेको एकतन्त्रात्मक राजतन्त्रलाई अन्त्य र गणतन्त्र नेपाल घोषणा गर्नको लागि संविधान ल्याउनको लागि यहाँले गरेका बलिदान पूर्ण सङ्घर्षका सम्बन्धमा यहाँले कुरा गर्नुभयो र पछिल्लो समय चाहिँ त्यो टिआरसीलाई चाहिँ टिआरसी विधेयकलाई चाहिँ अन्त्य गर्नुपर्छ, त्यसलाई चाहिँ मिलाएर त्यसलाई चाहिँ सबै कुराहरू द्वन्द्वात्मक ती परिस्थितिका विषयहरूलाई अन्त्य गर्नुपर्छ भन्ने विषयका विचारहरू राखिदिनु भयो। ती सबै समय यहाँको त्यो समयको लागि यहाँका विचारहरूका लागि धेरै धेरै धन्यवाद सर।
धन्यवाद।
हस्, नमस्ते। हुन्छ।